बागलुङ जिल्लामा त मलाई उठीबास नै लगाइदियो नि, मेरो बुवालाई, मेरो आमालाई, मेरो भाइहरूलाई, मलाई हैन। तपाईको सम्पत्ति लुटियो, राजनीतिको नाममा चाहिँ हामीलाई प्रयोग गर्न खोजियो, राजनीतिको नाममा चाहिँ हामीलाई प्रयोग गर्ने होइन नि, जनताको बाँच्न पनि अधिकार हुनुपर्थ्यो। मान
जानीलाई नजाऊ भन्न नसकिने।
का नेतालाई बोकेर हिँड्दाखेरि देशका नेताले चाहिँ आज कार्यकर्ताको चाहिँ सम्मान गरेन, कार्यकर्तालाई चिनेन। हिजो तिनै कार्यकर्ताले चाहिँ तिनीहरूलाई बोकेर आफ्नो ज्यानको बाजी लगाएर चाहिँ तिनीहरूलाई सत्तामा पुर्याए, तर तिनीहरू आज सत्तामा पुगेर चिल्ला चिल्ला गाडीहरू चढेर हिँड्दाखेरि परिवारमाथि भएको हुनाले हामी पीडित भयौँ, हामी चाहिँ घर छोड्न बाध्य बनाइयो। मैले चाहिँ माओवादी आन्दोलन चाहिँ कालो दिनको रूपमा हेर्छु। सपुतले जनयुद्धका यथार्थलाई चित्रण गरेका हुन्। जनयुद्धदेखि नेपालमा गणतन्त्र आएको 15 वर्ष भइसक्यो, त्यो कुरालाई उनले चित्रण गर्न खोजेका हुन्। देशमा चाहिँ शिक्षा भएन, शिक्षा ध्वस्त पारियो, पढ्न पाएनन्, पढ्ने उमेरमा चाहिँ बन्दुक थ्री not rifle र एसएलआरका चाहिँ बोकाएर।
स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, दाल भात खाना खाइएछ, बाँचेकै छु।
कस्तो चलिरहेछ समाजसेवाका कामहरू, कसरी अघि बढिरहेछ?
सामाजिक कामहरू समस्या आयो भने चाहिँ आफ्नो कामलाई निरन्तरता अगाडि बढाइहालिन्छ नि, त्यो सधैँ पछाडि हटेको छैन। अब अरू जस्तो चाहिँ म यो गरेँ भनेर म चाहिँ फुकेर हिँड्दा पनि हिँड्दिनँ। तपाईँहरूले थाहा पाइरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँहरूले चाहिँ नजिकबाट पनि तपाईँहरूलाई थाहा छ। अरूको पीडा चाहिँ देख्न नसक्ने व्यक्ति भएको कारणले चलिरहेछ भन्नु पऱ्यो।
जस्तै पीडाको कुरा गरौँ, कस्तो कस्तो पीडाहरू भएका व्यक्तिहरूलाई उद्धार गर्नुभयो, कस्तो कस्तो समस्याहरू समाधान गर्नुभयो, समाजमा कस्तो कस्तो समाज सेवाका कामहरू गर्नुभयो तपाईँले?
मैले चाहिँ तपाईँको धेरै जसो म विदेशमा रहेका नेपालीहरूलाई सहयोग गरिरहेको छु, जो अल्पत्र पर्नुहुन्छ उहाँहरूसँग चाहिँ म जो मेरो सम्पर्कमा आउनुहुन्छ, मैले उहाँहरूको सपोर्टमा, समर्थनमा म आफ्नै पीडा सम्झेर मेरै पीडा हो यो भनेर
हजुर,
अल्पत्र परेका विभिन्न पैसा खाएर भाग्ने दलालहरू, ठगेर हिँड्नेहरूलाई घोक्रे ठ्याक पारेर चाहिँ अगाडि बढाएर सहयोग गर्ने, जो पीडित छन् उनीहरूको लागि निष्पक्ष न्याय, निस्वार्थ न्यायको लागि लड्ने मेरो पहिलो प्राथमिकता पर्छ। पहिलो, दुःख कसैले पनि नपाओस्, दुःख कसैले नै पाउनु हुँदैन। आज देख्नुभएको छ राज्य सरकार कहाँ छ? आज धेरै जसो नागरिक विदेशमा अल्पत्र परेको छ। मैले तपाईँलाई यहाँ मसँग प्रमाण छ, केही 2-4 दिन पहिला पनि हामी दुबईमा अल्पत्र पऱ्यौँ भनेर चाहिँ केही नेपालीहरूले भनिसकेका थिए। फेरि अर्को चाहिँ तपाईँको अर्को टिमले पनि मलाई चाहिँ सम्पर्क गरिसकेका छ। मैले त्यो अहिले त्यो 1-2 दिनमा अलिकति बिजी भएँ, त्यो दुःख मैले चाहिँ देख्न सक्दिनँ। मैले सकेको सहयोग नेपालबाट मैले जे गर्न सक्छु त्यो म गर्छु। अरूले जसो चाहिँ मैले यो काम गरेँ भनेर म चाहिँ तपाईँको मिडियाबाजी गरेको छैन। सायद मिडियाबाजी गरेको हुन्थ्यो भने मसँग चाहिँ आज लाखौँ मान्छेहरू चाहिँ सिधै मसित ठोकिन्थ्यो होला। म त्यो गर्न चाहदिनँ। खोक्रो के भन्छ अरे तपाईँको त्यो हो, त्यस्तो चाहिँ म देखाउन चाहिँ चाहदिनँ चाहिँ।
आदर्श। केही उदाहरणहरू पनि भनिदिनुहोस् न त तपाईँले गर्नुभएको।
त्यही त मैले भनिहालेँ त, वैदेशिक रोजगार विदेशमा पुगेका नेपालीहरू तिनीहरूको लागि मैले चाहिँ मैले तपाईँलाई अघि भर्खर पनि मैले जस्तो 1-2 दिन पहिलाको 29 जना नेपाली दुबईमा अल्पत्र परेको थियो नि, उनीहरूको लागि मैले चाहिँ मेन पावरसँग र वैदेशिक रोजगार विभागसँग म डाइरेक्ट कन्ट्याक्ट गरेको छु चाहिँ, प्रत्यक्ष कुरा गरिरहेको छु चाहिँ। तपाईँको चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ उहाँ बैतडीबाट चाहिँ लेडिज के भन्छ अरे चाहिँ केटी पीडित भाइ मलाई यहाँ चाहिँ तपाईँ रुँदै फोन गर्यो चाहिँ मलाई पैसा खाइदियो भाग्यो भने यो मसँग आइरहेको हुन्छ। यस्तै यस्तै कामहरू अगाडि बढाइरहेको हुन्छ कि मैले चाहिँ यसरी नै पहिलो प्राथमिकता मेरो चाहिँ ठगेका दलालहरूलाई, जो चाहिँ ठगेर भागिरहेको हुन्छ नि ती दलालहरूलाई समात्ने, घोक्रो ठ्याक पार्ने, ठाउँमा ल्याउने, कानुनको दायरामा ल्याउने र कानुनलाई सहयोग गर्ने।
हजुर,
म कुनै पनि नेपालीहरूलाई दुःख नहोस् भनेर चाहिँ अगाडि बढिरहन्छु।
तपाईँलाई यो सामाजिक काम गर्ने उत्प्रेरणा कहाँबाट जाग्यो?
यस्तो हो, म आफू धेरै पीडाबाट आएको मान्छे हो, सङ्घर्ष गरेर आएको मान्छे हो।
हजुर,
किनभने मैले आफ्नो बालापन धेरै कष्टकर तरिकाले बिताएको छु, पीडा मैले भोगेको छु। मैले पढ्न पाएन हुनाले जुन एउटा राजनीतिक कारणले जति बेला चाहिँ माओवादीहरूले चाहिँ हाम्रो सम्पत्तिहरू लुट्यो, हामी विस्थापित हुनु पर्यो। विस्थापित भएर चाहिँ अरूको घरमा आएर चाहिँ डेरा गरेर बस्नु पर्यो। अवस्था त्यस्तो थियो, एउटा सियो पनि लिन पाएनौँ हामीले।
त्यस्तो पीडाहरू देखिसकेपछि चाहिँ आफूलाई परेको पीडा म सम्झिन्छु। त्यो भएको हुनाले चाहिँ सबैभन्दा पहिला म आफूले आफूलाई सम्झेर अरूको चाहिँ सकेको सहयोग गर्ने। मैले कसैसँग पनि अहिलेसम्म मैले यो सहयोग गरेँ मलाई 1 रुपियाँ देऊ भनेर आजको दिनसम्म मैले मागेको छैन। म माग्दा पनि माग्दिनँ। तपाईँहरूलाई म प्रमाण दिन सक्छु, जस्तो मैले जहाँ जहाँ मैले चाहिँ सहयोग गरेको छु त्यहाँ त्यो ठाउँमा म तपाईँहरूलाई चाहिँ तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ मैले ठगेँ कि तिनीहरूलाई। सामाजिक काममा त धेरै ठग्ने माग्ने चलन छ भन्दा चाहिँ सुन्छु मैले, होइन? त्यो भएको हुनाले म त्यो काममा छैन। म निस्वार्थ तरिकाले बरु आफ्नै चाहिँ बरु चाहिँ के भन्छ अरे चाहिँ 2-4 हजार भएको चाहिँ बरु खर्च गरेर धाएर म त्यसरी चाहिँ सहयोग गर्छु। त्यो भएको हुनाले म आफ्नो पीडा, पहिलो आफ्नो पीडा मैले भएको भएर अरूको पीडा पनि मेरो पीडा हो भन्ने चाहिँ
भनेपछि तपाईँहरू माओवादीबाट तपाईँको परिवारमाथि त्यस्तो दबाब अथवा केही किसिमको पीडाहरू भोग्नु पर्यो?
पीडाहरू भोग्नु पऱ्यो नि। त्यतिखेर त त्यो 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 त मेरो त बागलुङ जिल्लामा त मलाई उठीबास नै लगाइदियो हो नि।
के थियो कारण, खास कारण के थियो?
मेरो बुवालाई, मेरो आमालाई, मेरो भाइहरूलाई, मलाई, होइन? तपाईँको सम्पत्ति लुटियो, राजनीतिको नाममा चाहिँ हामीलाई प्रयोग गर्न खोजियो। राजनीतिको नाममा चाहिँ हामीलाई प्रयोग गर्ने होइन नि, जनताको बाँच्न पनि अधिकार हुनुपर्थ्यो, बाल अधिकार हुनुपर्थ्यो, के भन्छ अरे चाहिँ मानव अधिकारको सुरक्षा हुनुपर्थ्यो। त्यो केही पनि पाएन, केही पनि भएन।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? तपाईँहरूको परिवारमाथि के के भएको थियो?
परिवारमाथि भएको हुनाले हामी पीडित भयौँ, हामी चाहिँ घर छोड्न बाध्य बनाइयो। मैले चाहिँ माओवादी आन्दोलन चाहिँ कालो दिनको रूपमा हेर्छु। यो चाहिँ नेपाली जनताको लागि चाहिँ छैन, थिएन, छैन, अहिले प्रमाणित भइसकेका छन्।
तर परिवर्तन त भएको होला नि त देशमा, के के भन्नुहुन्छ तपाईँ?
होइन, परिवर्तन के भएको छ भन्नुहोस् त? परिवर्तन कहाँ भएको छ? आज नेपालीहरू विदेश जान रोकिया छन्। आज विदेशमा गएर नेपालीहरू अल्पत्र पर्दाखेरि यहाँका यी चाहिँ राज्य सरकारमा भएका राजनीतिक नेतृत्वमा पुगेका व्यक्तिहरूले ती मान्छेलाई संरक्षण गरेका छ, सुरक्षित गरेका छ। आज उहाँ नेपालीले खान पाउँदैन, नेपाली तडपिरहेछ। यहाँ चाहिँ प्रक्रिया, यो प्रक्रिया, त्यो प्रक्रिया, त्यो कहीँबाट सुरक्षा देख्नु भएको छ? सुरक्षित देख्नु भएको छ नेपाली? नेपालमा कोही रोजगारीको चाहिँ ग्यारेन्टी देख्नु भएको छ? शिक्षामा कहाँ चाहिँ देख्नु भएको छ चाहिँ? अहिले शिक्षामा तपाईँको चाहिँ त्यहाँ तपाईँको उसमा सरकारी अस्पतालमा गयो भने पहिले चिट काट्नुपर्छ चाहिँ, हेर्नुहोस् चाहिँ औषधि किन्न आफ्नै खोल्टीबाट हाल्नुपर्छ। स्वास्थ्यको कहीँ ग्यारेन्टी छ? शिक्षामा कहीँ देख्नु भएको छ? रोज सुन्नुहोस्, नेपालमा उद्योगहरू कहीँ छन्?
हुन त हरेक कुरा हजुर
नेपालमा रोजगारी 20,000 मान्छेको लागि रोजगारी गर्ने ठाउँ नेपालमा देखाउनुहोस् त चाहिँ। आज चाहिँ लाखौँ युवाहरू विदेश जान बाध्य छन्। अनि तपाईँले राजनीतिक परिवर्तन भन्ने, राजनीतिक परिवर्तन तिनीहरूलाई भयो जो तपाईँ हामी जस्ता युवाहरू साथीहरूले तिनीहरूको चाहिँ मिठा मिठा भाषण सुनेर उनीहरूलाई सत्तामा पुर्यायौँ। आज त्यो हाम्रो दुःखलाई हरेक त्यो मैले हाम्रो दुःख भन्छु, हाम्रो दुःख भनेको सबै नागरिकको, सबै युवाहरूको त्यो दुःखलाई यी राजनीतिक यी चाहिँ गद्दारहरूले कुल्चेका छन्, पैताला मुनि कुल्चेका छन् चाहिँ। अनि तपाईँले परिवर्तन भन्ने, आज देशको सीमा मिचिँदाखेरि चाहिँ ठुलो ठुलो हेरेर बसिन्छ, कोही कुनै राजनीतिक दल बोलेको छ? देख्नु भएको छ? अनि परिवर्तन भन्ने के भएको छ परिवर्तन? सर र उहाँहरूलाई चाहिँ गाडी छ, लाखौँका चाहिँ घडी बाँधेका छन्, तपाईँको लाखौँका मोबाइल चलाएका छन्, कोट प्यान्ट लगाएका छन्, मजाले चाहिँ के भन्छ मिठो मिठो खाएका छन्, होइन? 5 स्टार होटेलमा चाहिँ बसिरहेकै छन्। राज्यको चाहिँ के भन्छ तपाईँ हाम्रो करले चाहिँ राज्यका चाहिँ सुरक्षा निकाय चलाएका छन्, त्यस्ता घातीहरूलाई चाहिँ सुरक्षा दिएकै छन्। हो, तिनीहरूलाई परिवर्तन आएको, तपाईँ हामीलाई परिवर्तन आएको छैन। आज पनि एउटा नागरिक विदेश नगइकन आफ्नो परिवार पाल्न सक्दैन, विदेशिनु नै पर्छ भनेपछि तपाईँले परिवर्तन देख्ने।
ठिक छ। अब जस्तो पछिल्लो समय अब एउटा गीत पनि आयो होइन, सामाजिक रूपमा यो जति पनि होइन समाजमा अहिले भइरहेको 12 वर्षे जनयुद्धले आएको परिवर्तन एक ठाउँमा छ, अर्को कुरा नेगेटिभ पक्षलाई उठाइयो भनेर माओवादीबाट यो चाहिँ विरोध पनि भएको छ। प्रकाश सपुतको गीत पीर भन्ने गीत, यो विषयमा तपाईँलाई कतिसम्म थाहा छ र यो गीतको विषयमा के भन्नुहुन्छ?
अब गीतको विषयमा प्रकाश सपुतलाई त्यो गीत हटाउनु पर्छ भनेर चाहिँ दबाब दिइयो अरे भन्ने चाहिँ मैले कता कता सुन्न आएको छु। प्रकाश सपुतले हेरे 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 सुन न सुन्नु सुन्नु, मैले म तपाईँलाई भन्छु, प्रकाश सपुतले जनयुद्धका यथार्थलाई चित्रण गरेका हुन्।
तपाईँले भिडियो त हेर्नुभयो भने त्यो गीत त हेर्नु। हजुर,
जनयुद्धदेखि नेपालमा गणतन्त्र आएको 15 वर्ष भइसक्यो, त्यो कुरालाई उनले चित्रण गर्न खोजेका हुन्। देशमा हिजो गणतन्त्र सङ्घीयता चाहिन्छ भने लड्ने चाहिँ छापामारहरू आज विदेशिएका छन्, आफ्नो परिवारसँग बस्न पाउँदैनन्।
हिजो बन्दुक बोक्नेहरू आज हिजो बन्दुक बोकेर हिँडेकाहरू आज रोजगार नपाएर चाहिँ जे पनि गरेर हिँड्न बाध्य भइसकेका छन्।
तपाईँले देख्नु भएको छ त्यो फिल्डमा गएर तपाईँले हेर्नु भएको छ त्यस्तो?
धेरै नागरिकहरू त्यो देखिन्छन्, नदेखिने भए त तपाईँको मैले अब त्यो तपाईँको सबै त मैले अब यो प्रमाण अब यो कुरालाई मैले चाहिँ त्यही नै गरेँ भनेर चाहिँ त्यसरी चाहिँ गलत अर्थ लाउनु त हुँदैन।
हजुर हजुर।
तर देशका नेतालाई बोकेर हिँड्दाखेरि देशका नेताले चाहिँ आज कार्यकर्ताको चाहिँ सम्मान गरेन, कार्यकर्तालाई चिनेन। हिजो तिनै कार्यकर्ताले चाहिँ तिनीहरूलाई बोकेर आफ्नो ज्यानको बाजी लगाएर चाहिँ तिनीहरूलाई सत्तामा पुऱ्याए, तर तिनीहरू आज सत्तामा पुगेर चिल्ला चिल्ला गाडीहरू चढेर हिँड्दाखेरि आज त्यही ठाउँमा चाहिँ घाइते अपाङ्ग भएका कार्यकर्ताहरू चाहिँ नचिन्नाले चाहिँ अहिले प्रकाश सपुतले चाहिँ छर्लङ्ग चाहिँ गीत मार्फत चाहिँ उज्यालो बनाइदिएका हुन्। त्यो उनीहरूलाई राजनीतिक चेतना होस् भनेको, कार्यकर्तालाई नभुल भन्न खोज्या हो, आफू आफ्ना कार्यकर्तालाई संरक्षण देऊ भनेको। अनि त्यो भन्दैमा चाहिँ धम्की दिने, यस्ता हावा कुरा गर्ने, राजनीति गर्ने मान्छेले वाक स्वतन्त्रताको कुरा छ, बोल्न पाउने स्वतन्त्र अधिकारको कुरा छ। तपाईँको गणतन्त्र भन्ने गणतन्त्र के का लागि ल्याएको छ त्यसो भए चाहिँ प्रचण्डको लागि? त्यो गलत हो। त्यो भएको हुनाले प्रकाश सपुतले जुन गाना गाए उनलाई म सलोट गर्छु, सलोट, किनभने जनताको भावना, कार्यकर्ताको भावना बोलेको गीत हो त्यो।
जस्तो विशेष गरेर त्यो गीतमा चाहिँ यौनको विषयलाई पनि छुवाइयो भन्ने, अहिले हिजो छापामार लडाकु जुन महिला लडाकुहरू चाहिँ आज यौन कार्यमा संलग्न भए होइन, यौनकर्मी बने भन्ने खालको देखाउन खोजिएको छ गीतमा, त्यो एउटा बिम्ब हो होइन। यस्तो पनि हुनसक्छ र?
नआउने भन्ने कुराहरू छैन नि सर। जब खान पर्छ नि, भोक लाग्छ नि, खान पर्यो, रोजगारी छैन, मान्छे बाध्य हुन्छ भनेर चाहिँ एउटा चित्रण गर्न खोजेको हो कि त्यो यथार्थ तपाईँको चाहिँ मान्छेलाई भन्न खोजेको होइन कि यो गीतले अब देशमा परिवर्तन ल्याएर गणतन्त्र ल्याएर सत्तामा पुऱ्याएर हामीले चाहिँ केही पनि पाएनौँ भने चाहिँ अब हाम्रो अन्तिम उपाय भनेको के गर्ने त? गर्नै पर्यो। नानी बच्चा होलान्, परिवार होलान्, बाबुआमा होलान्, तिनीहरूको लागि त पाल्नको लागि त हामीले त्यो महिलाले त्यतिसम्म चाहिँ गर्न सक्छिन् है, उपाय नै छैन त अब के गर्ने त, त्यहाँसम्म जान सक्छिन् है भन्न खोजे हो क्या त्यो। त्यसलाई हामीले त्यसलाई त्यो यौनको उसमा लग्यो भने त्यसलाई हामीले गलत अर्थ लगाइहाल्नु पर्दैन कि आज राजनीतिक दलहरूका कारणले गर्दा आज नेपालका कैयौँ महिलाहरू चाहिँ यसरी चाहिँ प्रस्तुत हुने अवस्था आएको छ भनेर एउटा सन्देश दिन खोजे हो।
जस्तो
त्यसलाई हामीले गलत अर्थ लाउने, देशको लागि हिजो बन्दुक बोकेर हिँड्ने चाहिँ महिलाहरू आज तिनै चाहिँ तपाईँको चाहिँ के अरे नेताले चाहिँ कार्यकर्ता ती महिला कार्यकर्तालाई नदेख्दाखेरि बाध्य भएर आफ्नो परिवार पाल्न परेन। परिवार पाल्ने के रोजगारी छैन। हिजो बन्दुक बोक्न लागि परिवर्तन हुन्छ भनेर चाहिँ शिक्षा भएन, शिक्षा ध्वस्त पारियो, पढ्न पाएनन्। पढ्ने उमेरमा चाहिँ बन्दुक 3 राइफल र एसएलआरका चाहिँ ऊ बोकाएर हिँडाइयो। अब आज कहीँ गएर चाहिँ केही गर्नको लागि चाहिँ शिक्षा खोज्छ, शिक्षा चाहिँदो रहेछ नि। अनि मान्छे शिक्षा नभएपछि कहीँबाट फिट नभएपछि अनि के गर्ने त? बाबुआमा बुढा छन्, छोराछोरी होलान्, अब कति अवस्था नाजुक छ भनेपछि त्यतिसम्म चाहिँ गर्न सक्छन् है। त्यो एउटा बाध्यता हो, बाध्य पारियो राजनीतिक कारणहरूले, राजनीतिक दलका कारणले गर्दा आज यतिसम्म चाहिँ बाध्य हुँदैछन् भन्न खोजेको सन्देश हो त्यो। यसलाई हामीले गलत अर्थ ल्याउनु हुँदैन, तर जान सक्छन् भन्ने एउटा चाहिँ सन्देश हो यो राजनीतिक दलहरूको कारणले। अझ त्यो पनि सबैभन्दा ठुलो परिवर्तनको चाहिँ के भन्छ अरे चाहिँ नाइके भनेर चाहिँ आफूलाई चाहिँ ठान्ने प्रचण्डले कार्यकर्ताको भावना नबुझ्दाखेरि आज कार्यकर्ता यस्तो अवस्थामा छन् है, यस्तो अवस्थामा जान खोज्दैछन् भन्ने एउटा सन्देश पनि दिन खोजे। यसलाई हामीले गलत अर्थ लाउनु पर्छ, लाउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँले प्रकाश सपुतको गीतको भिडियोमा त्यस्तो कुनै परिमार्जित गर्नुपर्ने अवस्थाहरू केही देख्नु भएको छ?
मैले देखेको छैन, म त्यसमा चाहिँ छैन। हिजो जसरी छापामारहरू जसरी थिए, जुन एउटा पीडा देखियो, आज महिलाहरू चाहिँ यस्तो अवस्थासम्म पुगिरहेका छन्। आज नेताले चाहिँ तपाईँको चाहिँ अब नेता भेट्न जाँदाखेरि नेताले चाहिँ आज चिन्दैनन् भन्ने एउटा चाहिँ जुन एउटा सन्देश छ, त्यो सत्य यथार्थ सत्य त्यही नै हो। किनभने तपाईँ हामीले बनाएका नेताहरू भेट्न जानुपर्छ, समय पाइँदैन। यस्तो गणतन्त्रले जनताको भावना बुझेन भन्ने एउटा सन्देश हो। त्यो भएको हुनाले मैले त्यसमा चाहिँ त्यस्तो कुनै एउटा चाहिँ नराम्रो चाहिँ मैले त्यसलाई चाहिँ मानिनँ।
जस्तो तपाईँले गणतन्त्रको चाहिँ पूर्ण रूपमा विरोध गरिराख्नु भएको छ, खास किन?
होइन, गणतन्त्र तपाईँको नेतृत्व सही भयो भने गणतन्त्र सणतन्त्र चाहिन्छ भन्ने जस्तो लाग्दैन। देश बनाउनु, देशमा यत्रो परिवर्तन आयो, गणतन्त्र भन्यो, गणतन्त्र फिजाइयो। मैले जुन चाहिँ तपाईँले देख्नु भएको छ नि, जुन चाहिँ प्रकाश सपुतका गीतहरू तपाईँले त्यो प्रश्न सोध्दै हुनुहुन्छ, अब प्रकाश सपुतको गीतले के जनाएको छ त? समाजको चित्रण जस्ता तस्तै देखाइदियो भनेपछि अनि यो गणतन्त्रको के अर्थ रह्यो? गणतन्त्रले चाहिँ तपाईँको हाम्रो सीमा बचाएको छ? आज तपाईँ हाम्रा मन्त्रीको भ्यालु के छ चाहिँ? आज चाहिँ यो देशका नेताहरू जनतामा बिना सुरक्षा खुलम खुल्ला हिँड्न सक्ने हिम्मत राख्छन्?
जस्तो आज जस्तो हजुर
देख्नु भएको छ तपाईँको आज देशको राष्ट्रियता के छ? आज देशको धर्म कहाँ पुग्यो? आज विदेशीले चाहिँ तपाईँको चाहिँ हाम्रो नेपाल आमामाथि चाहिँ बुट बजारिरहँदाखेरि तपाईँ हामी ट्वेल्थ हेरेर बस्नु बाहेक अरू केही गर्न सकेका छौँ? अनि तपाईँले गणतन्त्र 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 के को लागि गणतन्त्र? अनि तपाईँ हामीले नेता बनाउन ल्याएको गणतन्त्र, नेतालाई बनाउने, नेतालाई चाहिँ के भन्छ अरे चाहिँ तपाईँको अरबपति बनाउन ल्याएको गणतन्त्र। आज हेर्नुहोस् यो नेताहरू अरबपति छन् चाहिँ, प्रत्येक नेताहरू हेर्नुहोस् चाहिँ लाखौँ करोडौँ होइन अरबपति भइसकेका छन्। तपाईँ हाम्रो जीवधनको सुरक्षा छैन, तपाईँ हामीले बोल्न पाइँदैन, अब यहाँ बोल्दाखेरि पनि डराउनु पर्ने अवस्था छ। अनि के को गणतन्त्र भन्नुहुन्छ तपाईँले?
ठिक छ, तपाईँले प्रचण्डलाई पनि मुद्दा लगाउनु भएको होइन त?
लगाएको सत्य निरूपण तथा मेलमिलाप आयोगमा छ।
खास अहिले पनि छ, दर्ता भयो मुद्दा,
नभएर त चाहिँ सुकै छैन नि, हुनै पर्यो नि।
अब के हुन्छ त्यो मुद्दा चाहिँ?
अब के हुन्छ, अब राज्यका उपल्लो स्तरमा चाहिँ यिनै छन् यी नाइकेहरू, यी चोर फटा दलालहरू। अब हामी जस्तो नागरिकको कुरा त कहाँ सुनाइ होला र, तर कुनै न कुनै दिन चाहिँ त्यो मुद्दाले चाहिँ ठाउँ पाउँछ भन्ने चाहिँ मेरो बुझाइ चाहिँ छ।
हजुर ठिक छ। अब आगामी दिनमा तपाईँले अब सामाजिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ होइन, यो सँगै अरू के के गर्ने प्लानिङ तयारीहरू छ तपाईँको?
होइन, मेरो त चाहिँ अब अरू त के गर्ने र, अब यो सँगसँगै अब चाहिँ आफ्नो राजनीतिक क्षेत्रलाई अगाडि बढाउने।
हजुर
मलाई त्यो राजनीतिक क्षेत्र किन मैले रोजेको भनेपछि चाहिँ मलाई सामाजिक काम गर्नलाई चाहिँ सजिलो होला, सामाजिक क्षेत्रमा सपोर्ट होला भनेर एउटा राजनीतिकतिरै गर्ने।
हजुर
मैले चाहिँ भविष्यमा चाहिँ जहाँसम्म लाग्छ यिनै सामाजिक क्षेत्र जस्तो चाहिँ दुःख पाएका नेपालीहरूको लागि सकेसम्म थाहा पाएँ भने मैले चाहिँ म आफू चाहिँ मन दिएरै यसैमा बिताउने, यसैमा काम गर्नु मजा लाग्छ, यही नै कामलाई निरन्तरता दिन्छु।
तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, त्यसो भए कुन पार्टीमा हुनुहुन्छ भनिदिनुहोस् न?
जस्तो होइन अब पार्टी भन्दा पनि अब भर्खर भर्खर म पार्टीमा छिरेको हो। अब मलाई त्यो पार्टी भन्दा पनि अब माथि उठेर राष्ट्रको लागि काम गर्ने हो। म यो पार्टी मलाई चाहिँ जुनसुकै पार्टीमा रहे तापनि होइन, मेरो लागि चाहिँ सबैभन्दा पहिलो राष्ट्रियता मेरो धर्म हो, मेरो संस्कृति हो। हरेक नेपालीले बाँच्न पाउनुपर्छ, हरेक नेपाली सुरक्षित हुन पाउनुपर्छ। त्यो भएको हुनाले म आफ्नो यो चाहिँ तपाईँको यिनै कुराहरूलाई म अगाडि बढाएर सबैभन्दा माथि मेरो शिर मेरो देश हो भन्ने चाहिँ मैले चाहिँ सधैँ मनमा राखेर म अगाडि बढ्छु। हुन त मलाई चाहिँ टिका टिप्पणी सबैले गर्लान्
खुलेरै भनिदिनुहोस् न त, अहिले कुन पार्टीमा तपाईँ आफू पर्नु?
होइन, म त अहिले यतिखेर चाहिँ म राप्रपा नेपाल कमल थापा पक्षमै छु। फेरि
जस्तै तपाईँले चाहिँ अब नितु खड्काको फोटोहरू पनि प्राय होइन फेसबुक वालमा सेयर गरिराख्नुहुन्छ, तपाईँ राप्रपा नेपालको एउटा कार्यकर्ता होइन, नेता, केन्द्रीय प्रतिनिधि है, तर नितु खड्कालाई सहयोग गरिराख्नु भएको जस्तो हामी बुझ्छौँ त्यो बाटो, खास किन?
केन्द्रीय प्रतिनिधि। यस्तो हामीले धेरै राजनीतिक दलहरूलाई हामीले चाहिँ अगाडि ल्यायौँ। राजनीतिक दलहरूबाट ती थोत्रेका बुढाहरूबाट देशमा परिवर्तन सम्भव छैन।
तर कमल थापालाई त सहयोग गर्नुभयो नि त, थोत्रेको नेतालाई सम्भव छैन भने।
होइन, तपाईँले कमल थापासँग नजानु, कमल थापाले त चाहिँ तपाईँको कहीँ पनि राष्ट्रघाती राष्ट्र के कुनै सन्धि सम्झौता गरेका छैनन् नि। त्यही अनुसार म त एउटा मेरो त्यो पार्टी होला, त्यो आफ्नो ठाउँमा छ, त म पार्टी भए पनि म पार्टीमा लाग्दै गर्दा पनि मैले तपाईँले नितु खड्काको नाम जोड्नुभयो नि, नितु खड्का एउटा सक्षम हुन्, उनको सामाजिक कार्यहरू हेर्नुहोस् चाहिँ हरेक गाउँ गाउँमा चाहिँ स्वास्थ्य सेवा लिएर उनी पुगिरहेकी हुन्छन् चाहिँ। उहाँ हामीले त चाहिँ उनले त चाहिँ स्वास्थ्य क्षेत्रमा जुन एउटा भूमिका निर्वाह गरेकी छिन्, उनले आज चाहिँ तपाईँको बागलुङ नगरपालिकामा एउटा स्वतन्त्र तरिकाले मेयरमा उठ्दैछिन् भनेपछि म जस्तो युवाले उनलाई सपोर्ट नगर्ने, तपाईँ जस्तो मान्छेले चाहिँ सपोर्ट नगर्ने, युवाले चाहिँ साथ नदिने, युवाले त युवालाई साथ दिने नि। म मेरो पार्टी म बोके मेरोभन्दा माथि चाहिँ दलभन्दा पनि राम्रो सक्षम व्यक्तिलाई अगाडि ल्याउने हो नि। उनको सामाजिक निर्वाह हेर्नुहोस् त, हिजो कोभिडको बेलामा चाहिँ कति सेवा गरिन् उनले चाहिँ, प्रत्येक घर घरमा उनी पुगेकी हुन्छन्। अनि उनी आफै नर्स, स्वास्थ्य क्षेत्रमा काम गरेको अनुभव उनलाई छ, एउटा पढे लेखेको मान्छे, त्यसै पनि शिक्षित छ। यस्तो मान्छेहरूलाई चाहिँ हामीले अगाडि सार्यौँ भने त पक्कै पनि त्यो नगरपालिकाले चाहिँ परिवर्तन पाउँछ। अहिले चाहिँ बागलुङमा चाहिँ तपाईँको चाहिँ त्यो बागलुङ नगरपालिकामा चाहिँ अझै पनि त्यो नगरपालिकामा आज खानेपानीको चाहिँ सुविधा छैन हेर्नुहोस् चाहिँ। भनेपछि यस्तो यस्तो क्षेत्र, म तपाईँलाई सानो एउटा चाहिँ त्यो भनिदिएको समस्या चाहिँ अझै पनि बागलुङ क्षेत्रमा तपाईँको स्वास्थ्यको समस्या छ। भनेपछि यस्तो ठाउँमा उनलाई सार्यौँ भने, समर्थन गऱ्यौँ भने पक्कै पनि चाहिँ त्यहाँ परिवर्तन आउँछ। हामीले काम गर्ने मान्छेलाई हो अगाडि सार्ने। भोलि बिहान स्वतन्त्र मान्छेलाई चाहिँ अगाडि सार्दै गर्दाखेरि भोलि बिहान हरेक नेपालीले चाहिँ त्यहाँ ठाउँ पाउँछन्, हरेक नेपालीले चाहिँ मेरो मेयर भन्न पाउँछन्। तर पार्टीबाट गयो भने के हुन्छ, यो मेरो पार्टीको मेयर, पार्टीको कार्यकर्ताले मात्र ठाउँ पाउने, अरूले ठाउँ पाउँदैन हेर्नुहोस् चाहिँ, चाहे काङ्ग्रेस होस् चाहे एमाले चाहे जोसुकै होस्। त्यो भएको हुनाले मैले स्वतन्त्र व्यक्तिलाई चाहिँ त्यहाँ अगाडि सारेँ भने उनी मसँग अगाडि बढेको, मसँग पढे लेखेको मान्छे, मैसँग चाहिँ खेलेर हिँडेको मान्छे, त्यो भएको हुनाले मैले एउटा चाहिँ स्वतन्त्र व्यक्ति उनलाई अगाडि ल्याउनुपर्छ भनेर म प्रयास गरेको छु। तपाईँहरूले पनि उनलाई फोकस गर्नु पर्यो, नितु खड्कालाई अगाडि ल्याउनुपर्छ। यस्तो नितु खड्का जस्तो मान्छेहरूलाई चाहिँ हामीले ठाउँमा ल्यायो भने पक्कै पनि भोलिका दिनहरूमा समस्या त आउला नि, तर धेरै समस्याका समाधानहरू निस्किने छन् जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, टाइम दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्नुहुन्छ?
हरेक नेपाली सचेत बन्नुपर्छ। कोही नेपालीले पनि राष्ट्रघातीहरूलाई समर्थन नगरौँ। आज म जहाँ छु, जे छु, म जुन पार्टीमा छु, जहिले पनि म मेरो पार्टीको म एउटा राजनीतिक कार्यकर्ता भए तापनि म मेरो देश सबैभन्दा मेरो ठुलो हो, मेरो देश मेरो प्राण हो। त्यो भएको हुनाले हरेक नेपालीहरूका समस्या छन् भनेपछि चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। मैले सक्ने सहयोग हरेक नेपालीलाई गर्नेछु, गरिरहन्छु। यो मेरो प्रतिबद्धता हो।